भजन बजाए भ्याउ हुन्थ्यो, भजन छैन फेरि गाडीमा, गाह्रो छ गाइस। बातु केभको मन्दिरमा बिहान बिहान दर्शन हाम्रो सर्लक्कै पारेर टक्क लाएर मन्दिरको त्यहाँनिर के अरे यो हाम्रो मुर्गन, मुर्गन भनेको चिज चाहिँ के हो?
उहाँ फोटो पनि देखेन मन्दिरको। मुर्गन भनेको मुर्गा होला नि।
कहाँ होला?
मुर्गन भन्छ टेम्पल मुर्गन, यो मूर्ति चाहिँ मुर्गनको हो।
ए मुर्गन बङ्गलाहरूले के भन्छ, मुर्गा मुर्गा भन्छ नै तिनीहरूले।
मुर्गा भनेर चल्ला कुखुरा भयो मुर्गा।
चल्ला कुखुरा भयो मुर्गन भनेको के
मुर्गन भने चाहिँ यिनीहरू हामीले शिवजी भने जस्तो होला क्या होइन, तर अलिक हेर्दा शिव जस्तो मानिन्छ यो होइन, शिवको मूर्ति जस्तो होइन।
तत्त्व।
हेर्नु न टक्क त्योहरू हेर्दाखेरि के शिवजी जस्तो, यो यिनीहरूको उसमा हाम्रो शिव भने जस्तै यो पनि त्यस्तै खालको शिव जस्तै हो।
अँ।
ल हाम्रो यहाँ दाहिने साइडमा टक्क हाम्रो यहाँ चाहिँ एकदमै सुनको पितलको मूर्ति छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सब हिन्दू गाडीको पार्किङको खतरा छ त पार्किङ। हेलो हेलो नमस्ते गाइस, यति बेला हामी चाहिँ बातु केभको टक्क हिन्दू टेम्पलमा आइपुगेका छौँ। बिहानको ठ्याक्कै ठ्याक्कै 8 बजेको छ। तपाईँ देख्न सक्नुहुन्छ मौसम एकदमै बादल बादल गरिरहेको छ, पानी पर्न खोजिरहेको छ। हामी टक्क बिहानी पख टक्क लाएर हामी चाहिँ यसो टेम्पलको दर्शनको लागि आएको छौँ। यो चाहिँ बातु केभ मन्दिर हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हिन्दू टेम्पल हो, तपाईँ मेरो माथि देख्न सक्नुहुन्छ। टक्क लाएर हाम्रो केटाहरू बिहान बिहान हिन्दू टेम्पलमा टक्क दर्शन गर्नको लागि आइपुगेको छ गाइसहरू। ल तपाईँहरू पनि बातु केभ आउन चाहनुहुन्छ भने टक्क लाएर आउनु होला गाइस। बातु केभ बिहान बिहानै यति भिडभाड छ, यी मान्छेहरू पुरा पूजापाठ गर्ने हेरिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
खै तपाईँ कुन हाल्नु? तर निकालिहाल्नु।
यो चाहिँ हिन्दू टेम्पल है गाइस, हिन्दू टेम्पल, बातु केभको हिन्दू टेम्पल। टक्क आउन सक्नुहुन्छ तपाईँहरू पनि। ट्याक्क पहाडको ट्याक्क मुनि ट्याक्क यो चाहिँ टक्क लाएर टेम्पलहरू। वाउ, ल यस्तो राम्रो राम्रो सुन्दर सुन्दर भ्यू दृश्यहरू छ गाइस, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर घुम्ने, ट्याक्क फोटोसोटो खिच्ने, सेल्फी खिच्ने, ट्याक्क यस्तो छ रमाइलो। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने टक्क आउनुहोला, दर्शन गर्नुहोला है गाइस। ल यो चाहिँ मलेसियाको बातु केभ मन्दिर। ल यो मूर्ति तपाईँहरूले सधैँ जसो देख्ने गर्नुभएको मूर्ति हो यो चाहिँ यहाँनिरको है। त्यहाँदेखि भित्र अब त्यहाँ पनि मन्दिरहरू छ, टेम्पलहरू छ, त्यो सबै तपाईँहरूलाई म एकछिनमा देखाउने छु। ओके गाइस, ओके
माथिको त्यो निकाल्नु पऱ्यो नि, टाउको छेकिया छ नि।
ल गाइस के छ गाइस?
ठिक छ एकदम ठिक छ।
ल है गाइस, हामी आज चाहिँ बातु केभ मन्दिर दर्शनमा आएको छौँ हामी सबैजना। ल
माथिको छेकिया छ त।
ल गाइस, यो चाहिँ माथि सिँढी चढ्ने गेट देख्न सक्नुहुन्छ। हामी यहाँबाट चट्ट लाएर सिँढी चढेर माथि जान सक्छौँ। देख्न सक्नुहुन्छ मान्छेहरू आफ्नो धर्म कर्म तपाईँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर घुँडाले टेक्दै हेर्न सक्नुहुन्छ, घुँडाले टेक्दै गइरहेको छ मान्छेहरू, खुट्टा नटेकेर देख्न सक्नुहुन्छ। यतातिर जुत्ता लागेको मान्छेहरू पनि गए, सायद हामी जान सक्छौँ जुत्ता नलाएर पनि। ल अब धर्म कर्म यस्तै हो, पाप नलागोस्, जुतैसँग गइयो हामी चाहिँ भन्ने मलाई लागिरहेछ। ल जय भगवान्, अब पाप नलागोस्, पानी परेको छ, अब यस्तै हो, धर्म गरेकै छ, मन सफा हुनु पर्यो, दिल सफा हुनु पर्यो, अरू बाँकी कुरा बिस्तारै अब भगवान्ले पनि क्षमा दिन्छन् भन्ने मलाई विश्वास छ भन्दै अब हामी चाहिँ यसो उकालोमा टक्क गइरहेछौँ गाइस। चाहिँ बातु केभ मन्दिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब अलिक बट्टालहरू भिडभाड रहेछ यहाँ थिए। ल यही हो गाइस, यहाँनिर व्रतालुहरूले उ गरिरहेछ, हामी चाहिँ कहाँबाट नजाउँ होला। ल हामी चाहिँ सिँढी चढ्दैछौँ, सिँढी चढ्दैछौँ गाइस। बातु केभ मन्दिरको माथि उकालोमा अलिक गाह्रो भयो, ट्याक्क लाएर। ल गाइस, यहाँतिर धेरै व्रतालुहरू यस्तो हिसाबले हिँड्दै हुनुहुन्छ। आज पानी परिरहेको छ, अलि मौसम पानी परिरहेको हुनाले अलिक गाह्रो गाह्रो छ। त्यही हो गाइस, बाँकी कुराहरू तपाईँहरूलाई बिस्तारै म देखाउने छु। यहाँको देख्न सक्नुहुन्छ, एकदमै बिहान बिहान पनि मान्छेहरू पानी परिरहेको छ, त्यही पनि एकदमै मान्छेहरूको भिडभाडै जस्तो छ। उकालोमा अलि गाह्रो भयो गाइस, सास फेर्न गाह्रो गाह्रो भयो। ल हामी चाहिँ आज बिहान बिहान बातु केभ मन्दिरमा टक्क आइपुगेका छौँ। पानी परेको छ मौसम, अनि मौसम खराब छ। ल गाइस, बाँकी अर्को भिडियोमा गाइस। हामी माथि टप स्टेपमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो छ गुफा, यस्तो आकारले बनेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै पहाडको बिच भित्र यो सुरुङ मार्ग जस्तो गुफा यस्तो छ, यस्तो अमेजिङ गुफा छ यहाँनिर। यो चट्टानै चट्टानभित्रको हो, यो माथिको चट्टान देख्न सक्नुहुन्छ, चट्टान चट्टानको बिचमा यस्तो खालको गुफा छ। अब यता चाहिँ नेचुरल गुफा हो यो, यस्तो खालको अमेजिङ गुफा छ, चट्ट लाएर यस्तो छ तल गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ सबसे उपर टपवाला यहाँको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बातु केभ मन्दिरको माथि टपमा रहेको यो भित्री गुफा है गाइस। सिँढी चढेर भर्याङ चढेर आइसकेपछिको भित्रको दृश्य यो देख्न सक्नुहुन्छ। वरपर चट्टानै चट्टान छ। यो चाहिँ गुफाको मेन त्यहाँ चाहिँ गेट, त्यहाँ गेटदेखि हामी चाहिँ चट्ट लाएर यहाँ आइसकेका छौँ। यो चाहिँ भित्री गुफाको दृश्य गाइस। ल हामी यति बेला बातु केभ मन्दिरको गुफामा छौँ गाइस। ल तपाईँहरू पनि यहाँ आउन रहर छ भने आउनु होला, भिजिट गर्नु होला, घुम्नु होला, एकदमै राम्रो छ। भगवान्हरूको दर्शन गर्नु होला यहाँ चाहिँ बातु केभ मन्दिरमा। हिन्दू टेम्पल हो विशेष गरी यो चाहिँ। आज चाहिँ विशेष गरी पूजापाठ गर्ने मान्छेहरूको व्रतालुहरूको अलि भिडभाड अलि धेरै छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला है, भगवान्हरूको दर्शन गर्नुपर्छ। हामी जहाँ भए तापनि हिन्दू धर्म हाम्रो चाहिँ, हामी हिन्दूहरू टक्क लाएर हिन्दू टेम्पलहरूमा घुम्ने, दर्शन गर्ने, भगवान्हरूको दर्शन गर्ने, त्यही नै हो गाइस धर्मकर्म। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ। अब त्यहाँ माथि चाहिँ यस्तो खालको गुफा छ गाइस, यस्तो खालको छ हेर्नुहोस्। यहाँ माथि चाहिँ फेरि एकदम खुल्ला आकाश देखिन्छ यो गुफादेखि। यो चाहिँ लास्ट स्टेप, यो चाहिँ लास्ट स्टेप हो, देख्न सक्नुहुन्छ। यो चाहिँ लास्ट स्टेप। ल यो पूजापाठ एकदमै तीव्र गतिमा भइरहेको छ, देख्न सक्नुहुन्छ। मान्छेहरू पूजापाठ गर्न एकदमै लाइनबद्ध तरिकाले भिडभाड छ। यो चाहिँ बातु केभ मन्दिरभित्रको गुफाभित्रको यो मन्दिरहरू हो। यो भित्र पूजापाठ गर्न यहाँ एकदम विशेष आज हिन्दू धर्मावलम्बीहरूको यो चाहिँ भिडभाड हो, देख्न सक्नुहुन्छ है। चाहिँ हिन्दू टेम्पल है गाइस। ल यो चाहिँ बातु केभभित्र मन्दिर जुन मूर्ति छ ठुलो, त्यो मूर्तिदेखि माथि सिँढी चढेर त्यहाँ गेटमा आइसकेपछि त्यहाँदेखि भित्र छिरेपछिको यो दृश्य हो। त्यसपछि यहाँ माथि एकदमै चट्टानै चट्टान छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ ट्याक्कै यो चाहिँ चट्टानै चट्टानबाट यहाँ चाहिँ यस्तो खालको आकाश देख्न सकिन्छ। यहाँ चाहिँ फेरि यस्तो खालको दृश्य यस्तो छ, ट्याक्क हेर्न सक्नुहुन्छ। यो चाहिँ आकाश सगर देखिन्छ। यहाँभित्र चाहिँ गुफा छ, यहाँनिर एउटा मन्दिर छ, लास्ट स्टेपको पूजा पाठ गर्ने मन्दिर। त्यहाँदेखि भित्र चाहिँ केही पनि छैन, त्यहाँदेखि भित्र ठाउँ छैन। यति हो यहाँको चाहिँ मेन, देख्न सक्नुहुन्छ। यो चाहिँ फेरि ट्याक्कै ओपन छ, ओपन आकाश देखिन्छ। यस्तो खालको बनावट छ गाइस। यो चाहिँ बातु केभ मन्दिरभित्रको पुरै दृश्य ल तपाईँहरूको लागि है। तपाईँहरू यो भिडियो हेरेर पनि ठ्याक्क यस्तो छ बातु केभ भन्ने चाहिँ अनुमान गर्न सक्नुहुन्छ। हामी चाहिँ यति बेला बातु केभ मन्दिरको माथिको गुफामा छौँ है। ल गाइस, ल अब हामी चाहिँ यहाँ दर्शन गरेर फर्किन लागिरहेका छौँ।